अबको यो ट्रेड डेफिसिट सँगसँगै यो जुन हामीले ब्यारियरहरू चाहिँ मतलब चाहिँ फेस गरिराखेका छौँ कुनै न कुनै नामबाट, ट्रिटी र प्रोटोकलमा हामी सकेसम्म चाहिँ अब त्यो क्लजहरूलाई चाहिँ नराख्ने गरी चाहिँ सिधा प्लेन भाषामा कति जान सकिन्छ त्यसमा चाहिँ हामी जाने प्रयत्न गर्छौँ हामी। त्यसको लागि चाहिँ ठ्याक्कै आर्टिकलहरूमा चाहिँ र प्रोटोकलहरूमा कहाँ कहाँ चाहिँ कस्तो परिवर्तन भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ अलिकति सुझावको रूपमा आयो भने सजिलो हुन्छ। हाम्रो प्रयास त्यो हुँदाहुँदै पनि बाइलेटरल इस्यु भएको हुनाले हामी सबैले चाहिँ चाहेकै कुरा त हुनसक्छ भन्ने त हुँदैन, तैपनि हाम्रो प्रयास चाहिँ त्यो रहन्छ। यसमध्येको हामीले जुन हाम्रो अहिले भइरहेको ट्रिटीहरू छ, ट्रिटीले हामीलाई दिएको अपर्च्युनिटी त हामी कन्टिन्यू गर्छौँ र जहाँनिर हामीलाई समस्या छ त्यो समस्याहरूलाई हामी अगाडि बढाउँछौँ, छलफल गर्छौँ र अगाडि बढाउँछौँ। र सबभन्दा ठुलो कुरा दुई तिनवटा कुराहरू यहाँ आएको छ। एउटा कनेक्टिभिटीको चाहिँ इस्यु छ हामीलाई, त्यो कनेक्टिभिटीको इस्युलाई चाहिँ कसरी मेजर रूपमा चाहिँ हामीले चाहिँ उ गर्न सक्छौँ भन्ने कुरा हो। दोस्रो चाहिँ अब नन ट्यारिफ ब्यारियरको इस्युहरू चाहिँ हामीलाई चाहिँ सुविधा दिए पनि नन ट्यारिफ ब्यारियरले चाहिँ हामीलाई चाहिँ अलिक धेरै चाहिँ समस्या पार्यो भन्ने कुराहरू चाहिँ आएको छ। त्यो हिसाबले नन ट्यारिफ ब्यारियरहरूलाई पनि हामीले हटाउन कसरी सक्छौँ भन्ने पनि भयो। र अर्को चाहिँ अब साफ्टाको कुरा र हाम्रो चाहिँ एमएफएन हुँदाहुँदै पनि साफ्टाको कारणले हाम्रो एमएफएन चाहिँ अब हामीलाई चाहिँ प्रेफरेन्सियल भएन। त्यस कारणले यो विषयलाई चाहिँ त्यो दुवै चाहिँ कोणबाट हेरेर चाहिँ अब अर्को चाहिँ मतलब चाहिँ डाइमेन्सनमा सिफ्ट हुनुपर्छ कि भन्ने खालको कुरा पनि यहाँ आएको छ। यसलाई हामीले नोट गरेका छौँ, त्यो आधारमा हामी अगाडि बढ्छौँ। र अब नन ट्यारिफ ब्यारियरको हकमा हामी आफैले पनि गर्नुपर्ने एउटा कुरा चाहिँ जानकारी दियौँ। हामीले जुन एउटा चाहिँ सेफगार्ड एन्टी डम्पिङ र मतलब काउन्टर भ्यालुइङको ल बनाउनु पर्ने थियो, त्यो चाहिँ लगभग विधेयक समितिबाट चाहिँ अब टुङ्गिएको छ। अब त्यो क्याबिनेटमा अब आउने सम्भवतः अब आउने एक दुई हप्ताको क्याबिनेटभित्र पास भएर यो चाहिँ हाम्रो पनि पार्लियामेन्टमा जाने अवस्थामा हामी पुगेका छौँ। त्यस कारणले त्यो एउटा चाहिँ हाम्रो लागि अहिले पछिल्लो समयमा देखिएको अवस्थालाई सुधार गर्नको लागि त्यो एउटा चाहिँ अर्को एउटा थप औजार त हुनेछ हाम्रो आन्तरिक। र हामीले चाहिँ के चाहिँ अब अपेक्षा हामी प्रयास गर्छौँ भने हाम्रा प्रमुख भन्सार नाकाहरूको जुन पोइन्टहरू अहिले डेभलप भइरहेछ त्यसलाई पनि अब दुई साइडमा बेसिक मतलब चाहिँ कुराहरू बराबर कुराहरू चाहिँ हुने गरी चाहिँ कसरी फेसिलिटीहरू चाहिँ त्यहीँ राख्न सकिन्छ भन्ने कुरामा पनि हामी चाहिँ कन्सन्ट्रेट भएर छलफलहरू गर्नेछौँ। जसले गर्दाखेरि चाहिँ एउटा प्रमुख नाकाहरूबाट हामी आयात निर्यात गर्दाखेरि कुनै पनि किसिमको अर्को थप मतलब चाहिँ हर्डलहरू नहोस् र त्यहीँबाटै समस्या समाधान खोज्न सकियोस् र सबै कुराहरू भयो भने ती पोइन्टबाटै चाहिँ फेसिलिटीहरू पनि रहोस् भन्ने हाम्रो प्रयास रहनेछ। यसलाई हाम्रो यो उसले पनि दिइरहेको छ। र अर्को एउटा यो म्युचुअल रिकग्निसन हुन नसकेको हाम्रो चाहिँ गुणस्तरहरूको ल्याबहरूको भन्ने कुरा छ। त्यसलाई चाहिँ अब हाम्रै आफ्नो आन्तरिक क्यापेसिटी बढाउनु पर्ने कुरा पनि यहाँ उठेको छ। त्यसलाई पनि हामीले नोटमा लिएका छौँ र त्यो हामी इन हाउस काम पनि गर्छौँ। अब केही मतलब चाहिँ क्वान्टिटेटिभ रेस्ट्रिक्सन हुनु हुँदैन भन्ने कुराहरू पनि यहाँ आएको छ। अब त्यसलाई पनि हामीले चाहिँ पोइन्ट गरेका छौँ र एक्स्ट्रा एडिसनल मतलब चाहिँ पोइन्टहरू पनि हामी ट्रान्जिटका पोइन्टहरू पनि बढाउन सक्छौँ भने खास गरी अब हामीसित रेलवेज, वाटरवेज, रोडवेज यो तिनवटा कनेक्टिभिटीको चाहिँ कुरा हामी गर्छौँ। त्यस कारणले यो तिनवटा मतलब चिजहरूलाई चाहिँ हाम्रो अब ट्रान्जिट ट्रिटीमा पनि इन्क्लुड गर्नुपर्ने कुराहरू छ, तर ट्रेड ट्रिटीमै चाहिँ त्यो कुरा राख्नुपर्ने त हुन्छ कि हुँदैन थाहा छैन। तैपनि हामी छलफल गर्दाखेरि यो तिनटै कुरालाई पनि हामी एकैचोटि चाहिँ कसरी लान सक्छौँ त्यो विषयलाई पनि हामी चाहिँ छलफलको एउटा विषय बनाउन सक्छौँ र बनाउनु पनि पर्ने अवस्था छ। यस हिसाबले हामीहरू अहिले तयारी गर्दैछौँ।